अशुभ हुँदैछ भन्ने संकेत पहिले यसरी थाहा हुन्छ। जान्नु अघि पाथिभरा आमालाई विश्वास गर्नेहरूले मात्र भिडियोलाई लाइक र कमेन्टमा पाथिभरा आमाको जय लेख्नुहोला। नम्बर 1, गरुड पुराणका अनुसार कुनै व्यक्तिको घरमा रहेको नुनिलो वस्तुमा कालो कमिला प्रवेश गरेमा त्यसलाई अशुभ समयको आगमनको संकेत मानिन्छ। यस्तो अवस्थामा ज्योतिषीय उपाय अपनाएर यो समस्या समाधान गर्नुपर्छ। नम्बर 2, घरको बाथरुम वा शौचालयमा राम्ररी सरसफाई गरेपछि पनि दुर्गन्ध आयो वा घरपालुवा कुकुरको अचानक मृत्यु भयो भने त्यसलाई दुर्भाग्यको लक्षण मानिन्छ। त्यसैगरी घरमा सिसाका भाँडाहरू बारम्बार फुट्नु पनि अशुभ मानिन्छ। नम्बर 3, यदि तपाईको भान्सा कोठामा दुध उम्लिँदा बारम्बार पोखिन्छ भने सम्झनुहोस् कि भगवानले तपाईलाई कुनै दुर्भाग्यको संकेत दिनुभएको छ भन्ने विश्वास गरिन्छ।